Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ। हामी पनि एकदम ठिक छौँ। र अहिले चाहिँ हामी न्यू लोकेसनमा आएका छौँ। यहाँ कहाँ हो यो? अब हामी यता घरभन्दा पर आयौँ, त्यतै आयौँ टक्क यहाँ नालामा। ए नालाहरू यस्तो खान भाइहरूसँग टक्क लगाएर हामी सबजना चारजना आयौँ आफ्नो साइकलमा। अनि यहाँ एकछिन घुमघाम गरेर आयौँ त, रिजल्ट हेर्न आएको, रिजल्ट आएर हुन्छ, त्यही भएर हामी यहाँ एकछिन हेरेर चाहिँ जान्छौँ। अब नालामा पानी एकदम चिप्रिकै रहेछ फेरि यहाँ। यो माथि हाम्रै नाला हो कि नआउने? माथि त्यही माथिबाटै आउँछ त्यो नाला, तर यहाँ पुरै सुके रहेछ, पानी आएर हिँड्छ आज नालामा भन्ने बुझ्यो।
मेरो अलि पानी आउने हो।
पहिला रोड यहाँबाट थियो क्या, टक्क त्यही भएर हालेको छ यो पुल भत्किएको थियो नि त, त्यही भएर। साइकलमा चारजना आयौँ। रिजल्ट हेर्न आयो, रिजल्ट आएर हिँड्छ। आज आइतबार आउँछ अरे। यी भाइहरूको यिनीहरूको रिजल्ट हेर्न आयो, आएर हिँड्छ। त्यही भएर अब हामी लाग्छौँ, हामी टक्क यो लोकेसनमा आयौँ। ल आज चाहिँ हामी लागिसक्यौँ सर यो बाइकमा। ल सर लाएर यस्तो ल लोकेसन फेरि दामी छ नि त। यसकै पछाडि हिलो छेपिएको थियो टाइममा। ल जाउँ ल। ल हामी चाहिँ सर लाग्यौँ, दामी हावा। हामी ठ्याक्क लोकेसनमा आइसक्यौँ। यहाँबाट सिधै जाने भने घर पुगिन्छ नि त।
आजकल
गाउँभरि पुरै काटिसकेँ, खाली खाली भइसक्यो, सब खाली भइसक्यो लुगाहरू यहाँ। अनि हामी चाहिँ यता छौँ टक्क।
हामी चारजना मात्रै छौँ।
मौसम पुरै खोलिसक्यो क्या, हिजो पुरै टनक्कै पानी पर्ला जस्तो भएको थियो, तर आज चाहिँ पुरै खोलिसक्यो मौसम। र हामी यहाँ छौँ यसरी। भाइ तँलाई कस्तो आनन्द आइरह? आनन्द आएको किन भन्, यता आएर यहाँ आनन्द आएको नि। ल आएर चाहिँ यसरी घुम्ने।
माथि त कति राम्रो पानी आएको
दिउँसो 12 बजे छ अहिले, 12 बजे घाममा हामी यसरी हिँड्दै के गर्ने।
कति त त कति राम्रो
रिजल्ट हेर्न कहाँ रिजल्ट आएर हिँड्छ, अब आइतबार आउँछ अरे। त्यही भएर चाहिँ अब गएर चिसो हावा खानुपर्छ नत्र त मरिन्छ नि हौ। अहिले त हामी घर आइपुग्यौँ। यहाँ छ घरको हालत। अनि आँपका बुट्टा, आँप खै कत्रा भएन, आँप देखाउँ न।
कता
ए अस्ति हिजो कि अस्ति पानी आयो नि त, पुरै आँप झरालिदियो क्या। अलि छन्, देखाउँछु म कत्रो दाना खानु त, यत्रो दाना खाने आँपका साना खाने दाना अलि छन् एकदमै थोरै चाहिँ कम मात्रामा, किनकि पानी आएर पुरै झरालिदियो नि त, हुरी बतास आएर लास्टै नै।
माथि त ठुलो ठुलो
र त्यही भएर थोरै छन् आँप, धेरै छैनन् फिलहाल। र चाहिँ अब यहाँ त शीतल, यस्तो गर्मी बेला यस्तो बोट बिरुवा नजिक भन्छ लास्टै शीतल, फेरि चिसो बेला फेरि घाम खोज्दै हिँड्नुपर्छ।
पहिला त
ऊ बुट्टामा चढाउनु गयो। बेलौती छ भने टिपेर ल्याऊ। अलिअलि त छन् बेलौती, धेरै छैनन्, अलिअलि छन्, हामीले खाइरहौँ दिनकै। अलिअलि चाहिँ कता कताबाट भेटेर दिनकै त एक घन्टा त हामीले चाखेकै हुन्छ। आज बिहानै चाखिसकेका छौँ।
पाकेको होइन, कि त्यो नटिपेको
पाके खाने काँचै खाने
सबै बारेर खाने भनेको तँलाई त अब बेलौटी दिएर एउटा पनि दिने होइन,
टोकिहाल्छ रे। जा जा तैँले खोज खा,
यो ठुलालाई बेलौटी दिने होइन।
यसलाई नदिने। यहाँ पहिला कुखुरा पालन गरेको रहेछ। त्यस्तो
हामी सब खाने हो। व्यवस्था
यस्तै छ। अब कलेज पनि आजभोलि बिदा छ एकदमै।
स्कुल लाग्ने अस्तारै गर्न हुन्छ। अनि
कलेज बिदा है, अब कहिले लाग्छ? पर्सि 2 गतेतिर लाग्छ होला सायद। न्यु इयरमा त के लाग्ला, बिदा होला नि त। न्यु इयर त अब आउँदैछ, नयाँ वर्ष पनि के के हुन्छ नयाँ वर्षमा, सुरुवाती होइन, केही नयाँ चिज सुरु गर्न पाए त हुन्थ्यो कि अब के सुरु गर्ने अरे।
मलाई फाल म खान्न, दिदी मलाई दे म खान्न,
यहाँबाट देखिने भ्यू भनेको यही है,
दिदी मलाई दे म खान्न।
साइडतिर यस्तो देखिन्छ, यस्तो झाडी बुट्टाहरू कति माया लाग्दा हुन्छन् कि अब गर्मी बेला त, गर्मी बेला बुट्टालाई जस्तो माया अरूले कसलाई गरेला र।
फाल्दे
ओहो यति राम्रो शीतलो हावा दिन्छ, छाया पनि, आहा बडा मजा आउँछ
दिदी फाल्दे मलाई म खान्न रे। पाकेको छैन,
है। मलाई पनि
छैन रुखमा छ भने भन्नु न।
रुखमा देखेँ काहीँ यहीँ फालेर रहेछ।
एउटा ठुलो
कहाँ रुखमा?
रुखमा छ भने भन्नु, म टिप्छु भन्छु।
ऊ त्यहाँ।
खै ठुलो छ नि।
तर काँचो छ, छोडिदेऊ, त्यो पाक्छ केही दिनपछि,
यो पाकेको छ।
त्यसलाई फेरि निम्त्याम्ला हामीले चाहिँ होइन, टक्क लगाएर। अहिले चाहिँ यतिकै बसेको।
यो
यसलाई काट्नु। हाय हात काट्लास् त भाइ,
यस्तो काट्छु,
पुरै आँसीले रे त्यस्तो काट्नु रहेछ। यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख, यहाँ राख, सिलौटोमा राख न। यसरी काट्नु पर्छ, यसरी
यस्तो काटियो। 4 भाग भयो,
है। यसलाई नि यस्तो गराएर
6 भाग भयो।
यसरी ल खा, यो म खान्छु, ल खा।
ल चल दिदी कसले खायो? साल खाइसके।
ल ल गोदा कहाँ ठिक छ, सिलौटोमा ठिक छ।
कसले अघि खायो त यो?
ल अब चाहिँ के गर्ने हो, दाइ पनि धुपेटिया जानुभयो, अब कोही बेला आउनुहुन्छ थाहा छैन। मजाले बस्ने हो। यस्तो पावरफुल छ कि अब के भन्नु। रुमको हालत यस्तो छ, यताका यता यस्ता छन्। अनि हाम्रो मन्दिर यस्तो भइसक्यो। अनि उहाँ ऐना छ, ढुक्क लगाएर
खै
फोटो त्यहाँ। ए रुमको हालत पनि बेकार छ अब। यस्तो उम्सो छ भित्र त, लास्टै गर्मी छ त यार, तनाव दिन्छ त।
पानी खानु।
ओ thank you यार, कस्तो ज्ञानीवाला खान्छ यसले, मलाई पानी लिएर दियो क्या अघि। के भन्न चाहन्छ, के भन्न चाहन्छस् त?
सिस्टर बाबा बुवालाई बाबालाई
अँ त बुवालाई के भन्न चाहन्छस्? भन्न भन्, किन लाज मान्न पर्छ मसित? मसित लाज मान्छस् र? भन्न भन्, के भन्छ,
बुवा भन्न
के भन्छस् अरे बुवालाई त के भन्न चाहन्छस्?
बुवा मात्रै भन्नु थियो
बुवा मात्रै भन्न चाहन्छस् ए अरू केही भन्न चाहन्नस्?
है,
ल ठिक छ त, ए बुवा मात्रै भन्न चाहन्छ अहिले। भन् भन्, बुवा मात्रै भन्, अब के के भन्नुहोस् भन्।
यति भन्छु।
ल एकछिन यहाँ बस्छौँ र अब के के हुन्छ, काम त के छ र यहाँ बस्ने होइन, त्यही हो काम त। गर्मी त्यस्तै छ, गर्मीले माथि त्यस्तै दिन्छ, आफू तल त्यस्तै तातेर बस्नुपर्ने हुन्छ।
बस्नु।
ल अहिले चाहिँ दाइ पनि आइसक्नुभयो, अनि टक्क लाएर हामी चाहिँ यहाँ सबै खेल्दै छौँ फ्यामिली मिलेर।
मम्मी आउनु भयो दुईजना। कहाँ खेल्नुभयो?
ए
यसो गरेर यसो गरेर
यहाँ पो हालेको
ए गोटा खेल्दै छौँ अब पुरै फ्यामिली, हामी तिन भाइ अनि आन्टी भाइ दाइ,
यस्तो।
कहाँ यस्तो गरेर यस्तो गरेर हुन्छ।
तिन भाइ। यो दुइटा खेल नै ल
यस्तो के हुन्न नि।
दुईटाले थुप्नुहुन्न।
अब झोप्पा नि
ल खेल्न है आन्टी, राम्रोसित खेल्नु है, फेरि यहाँ लाज होला।
कैँची अलि
हामी यस्तो खेल्दैन।
खेल्ने खेल्ने जस्तो हामीलाई
कैँची आम्मामामामा यस्तो
यस्तो हो।
जिताउनुहुन्छ, आन्टीले जिताउनुहुन्छ।
न बर्बाद भइगयो नि। सुरु कुहिएको
ल मेरो टिमको पाला आयो, ल जमुना खेल है राम्रोसित। भिडियो बनाउँदैछु मैले चाहिँ झोप्पेमा होइन हामी।
कस्तो हाँसो लागेर
हाँसो लाउने र झोप्पा खेल्ने।
खुट्टाले हाँसो आयो।
हाँसो लगाएर नि केही हुन्न।
आधा इन्च नि।
ले।
ल अहिले चाहिँ रात परिसकेको छ, म चाहिँ खानासाना रेडी बनाउँछु। भात पकाइसकेँ, यहाँ तरकारी काटेको छ, अनि त्यसपछि हाल्नको लागि यहाँ पिठो पनि रेडी। त्यही हो, अर्को खाना बनाएर चाहिँ हामी ढ्याम खान्छौँ। यता बहिनीले पनि रेडी बनाउँदैछिन् खाना। वा दुई भाइ लागिरहेको खाना बनाउन। सो अब खाना बनाएर एकछिन वर्कआउट पनि गर्नु छ फेरि, आज त गर्नु पर्ला नि त यार, कति भयो। अस्ति गर्थेँ, एक दिन छोडेँ मैले गर्नु, त्यसपछि गर्थेँ। त्यही हो, आजको दिन यस्तै भयो। अब घरतिर यताउति घुम्नु घुमाउँदै बित्यो। त्यही हो, अब कलेज लगाउनु कलेजतिर गइन्छ नि, कलेज तपाईँहरूलाई थाहा छैन। अब नयाँ वर्ष नै आउनु लाग्यो, के कस्तो हुन्छ हेरौँ नयाँ वर्षमा। त्यही हो, thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. यति भन्दै म आज बिदा लिन्छु। हस् त, जय नेपाल।